देवीको प्रादुर्भाव। हाम्रो तेज ठुलो छ आफ्नो तनमा, त्यसलाई जम्मा गरौँ। जसले तेज र शक्तिपूर्ण जननी तयार हामी गरौँ। खाँचो पर्दछ जे दिएर सबले शस्त्रास्त्र टक्र्याउला। ब्रह्माको वर पारी सत्य सहजै स्त्रीबाट नै मारुला। यस्तो श्रीहरिबाट योग्य रीतको सल्लाह चल्दै थियो। ब्रह्माको मुखबाट तेज रवि झैँ बल्दो त्यहीँ निस्कियो। त्यस्तै रुद्र र विष्णुको वरुणको एक एक ती देवको निस्क्यो तेज प्रशस्त सूर्य सरीको जाज्वल्य त्यो देखियो। के आश्चर्य भयो भनी सुरहरू चौतर्फ हेर्दै थिए। नारी रूप त्यहीँ उपस्थित भयो, देख्दा खुसी भइगए। आँखा तीन ठुला ठुला चहकिला 18 बाहु हुने, उस्तै स्वच्छ ललाट ओठ सबती श्री सूर्य झैँ देखिने। वस्त्राभूषणले सुसज्जित सफा ती शक्तिको दर्शन पाए छक्क परी समस्त सुरको खुसी भए थियो मन। नित्या निर्गुण हुन् त्रिलोक जननी, जानिन्न केही पनि। दिन्छिन् ती सुरको हितार्थ सहजै दर्शन उनारी बनी। धार्छिन् रूप अनेक एक पनि ती बन्छिन् परेका गरी। आएकी यिनी हुन् उनै भगवती लक्ष्मी बनी ईश्वरी। भूमिको सब भार टारी सुरको कल्याण सोचिकन। धारी रूप अनेक खेल नट झैँ लाग्छिन् ती देखाउन। नारी रूप तयार भो जब त्यहाँ ती देवको तेजले। चुल्ठो बन्न गयो विशाल यमको कालो ठुलो शक्तिले। आँखा तीन भए तयार शशि झैँ श्री अग्निको तेजले। आँखी भौर ललाट नाक बनिगो ती वायुको शक्तिले। निस्की तेज ती विष्णुको चहकिलो 18 बाहु बने। पाउ भो रवि तेजले जननीको ती हेर्न गाह्रो हुने। यस्तै तेजहरू मिलेर सुरका सर्वाङ्ग बन्दै गयो। देखे रूप जसै जगत जननीको तिनलाई सन्तोष भो। ब्रह्मा विष्णु र रुद्रले पनि सफा पाए जसै दर्शन। बोले शस्त्रहरू समर्पण गरौँ हामी यी देवीकन। अर्पे थे निज चक्रबाट हरिले अर्को झिकी चक्र त्यो। सुम्पे थे निज शूलबाट शिवले अर्को झिकी शूल त्यो। ब्रह्माले खुसीले कमण्डलु दिए राखेर गङ्गा जल। अर्पे वस्त्र ती इन्द्रले वरुणले माला दिए झलमल। ठुलो सिंह दिए हिमालयजीले ती देवीको वाहन। त्वष्टाले उनीलाई नुपुर दिए श्री सिन्धुले भूषण। सुम्पे कुण्डल बञ्चरो मणिहरू श्री विश्वकर्माजीले। सुम्पे बाण धनु तथा सरसहित ठोक्रो ठुलो वायुले। पिउने पात्र कुबेरले पनि दिए थे मध्यको सुन्दर। त्वष्टाले बलियो गदा झिकी ठुलो सुम्पिदिए सादर। अर्पे ढाल गदा र खड्ग यमले कान्ति दिए सूर्यले।
सारा देव मिली दिए निज सबै शस्त्रास्त्र आनन्दले। आफ्नो शङ्ख र पाशती वरुणले श्रीदेवीलाई दिए। त्वष्टाले तरबार औ कवच त्यो जुन ढाल हो सुम्पिए। जो जो देव त्यहाँ उपस्थित थिए दुखी भए तापनि आफ्ना अस्त्र स्वयं समर्पण गरे लिनुहोस् भवानी भनी। वस्त्राभूषण शस्त्र अस्त्र सहितै देखेर शक्ति कन सारा देवहरू मिली स्तुति गरे पाए जसै दर्शन। हे देवी जगदम्बिके भगवती त्रैलोक्यके ईश्वरी, हे दुर्गे तिमी हौ प्रसन्न अहिले हाम्रो सुरक्षा गरे। दुखी छन् पृथ्वी बढेर अहिले पापी निकै दानव, रक्षा गर्नुहोस् दुखी सुरहरू छन् आत्तिएका सब। मारी माइस दुष्टलाई सुरको सङ्कष्ट तारी दिनोस्। पृथ्वीका सब भार रूप खलै एक एक मारी दिनोस्। कल्याणी जननी प्रणाम पदमा निहुरेर गर्छौँ सब। देउता छन् दुःखमा यिनै चरणको ती आश गर्छन् सब। ब्रह्माको वरले म मर्दिन भनी उर्लन्छ त्यो माहिष। माया जान्दछ रूप फेर्दछ छिटै त्यो गर्छ दुस्साहस। निकै कष्ट दिएर स्वर्गभरिको गर्दैछ त्यो शासन। हाम्रो कष्ट छुटाउनुहोस् अब छिटै त्यसको लिए जीवन। बोलिन्ती जगदम्बिका सुनिसकी देवताहरूको स्तुति। डर्दैछौ किन व्यर्थमा अब छिटै मारिन्छ त्यो दुर्मति। ब्रह्मा विष्णु र रुद्र इन्द्र यम यी देवता ठुला छन् जति। भागे माहिषको परी डर भनी झन् छक्क पर्छु अति। देउतालाई यति भनेर जननी हाँसेर गर्जिन् अनि चर्को शब्द भयो सबैतिर पुग्यो त्यो वज्र जस्तै ध्वनि। हल्ली पर्वत सिन्धुको जल निकै उर्ल्यो ठुलो वेगले। भूमि कम्प भयो र दानवहरू जसके त्यही शब्दले। जय जयकार गरे सबै सुरहरू हर्षित भए बेसरी। त्यो चर्को ध्वनिले स्वयं महिष झन् तर्स्यो निकै नै डरे। डाक्यो कोही चरलाई झट्ट र भन्यो के शब्द हो लौ यहाँ। गर्जिँदैछ कता छ को किन वृथा त्यो बस्छ अहिले कहाँ। छन् मेरै वशमा सबै सुरहरू आफै म छु इन्द्र र। जो गर्ज्यो यमराजको पुर विषे जाला छिटै दोछर। सारा बात बुझेर आउनु छिटै फर्केर तैँले अनि त्यसको निर्णय गर्दछु यहीँ बसी जे भन्नु पर्ला भने। आज्ञा माहिषको सुनेर दगुर्यो त्यो दूत हावा सरी। पायो दर्शन शक्तिको र अडी हेर्दै रह्यो राम्ररी। फर्क्यो केही नबोली माहिष कहाँ बिन्ती गर्यो त्यही गरी। वस्त्राभूषणले सुसज्जित कुनै नारी छ त्यो सुन्दरी। त्यस्तै रूपवती अपूर्व युवती पाइन्न खोजे पनि।
लाग्यो अद्भुत रूप से अरू कुनै होइन त्यस्तै भने। गन्धर्वी न त मानुषे न त कुनै हो नाग कन्या पनि। बस्छे तेज फिजी चतुर्दिक स्वयं श्री सूर्य झैँ भामिनी। सारा देवहरू बसे गगनमा गर्छन् उनैको स्तुति। भन्छन् दानव दैत्य मारिदिनुहोस् नाच्छन् खुसी भई अति। छन् उसका सब अस्त्र शस्त्र बढिया 18 बाहुभरि। गर्जन्छे बसी सिंहका उपरमा ते सुन्दरी बेसरी। त्यो सिंगार विचित्र वीर रसके प्रत्यक्ष मूर्ति बने। त्यसको अद्भुत तेज ए नयनले सक्दिन हेर्नै पनि। को हो त्यो युवती विवाह नभए जस्तै छ देख्दा तर। भूमि कम्पित हुन्छ गर्जन गरी सारा दिशा थर थर। देखे जे जति त्यो यथार्थ प्रभुमा सारा गरे वर्णन। पार्नोस् लौ बसमा उपाय गरेकै त्यो दिव्य नारी कन। आफ्नो त्यो चरको कुरा यति सुनि मनमा डराए पनि। डाक्यो बास्कललाई त्यो महिषले लौ आ नगिचै भने। लाग्यो भन्न लिएर आइज छिटै तैँले फकाइकन। गर्नु खुब कुरा मिठा वचनले राम्रो बुझाए मन। मान्छे ता खुसीले र मान्दिन भने ल्याएस बलैले पनि। राख्ने छु म प्रधान मानिस सबमा बस्नेछ रानी बने। उसको तेज र रूपको सुनिसके अहिले जति वर्णन। मेरो चित्त हुँदैछ चञ्चल निकै उसलाई भेटाउन। तैँले त्यो मृगलोचनीकन यहाँ जिम्मा लगाइस् भने। स्याबासी म दिनेछु सम्पत्तिसँगै सम्मान छस् पाउने। आज्ञा पाई तुरुन्त बास्कल गयो केही सैन्यका साथमा। पाई दर्शन देवीको परिगयो आश्चर्यमा मोहमा। सोध्यो हे सुमुखी तिमी भन यहाँ आयौ अहिले किन? के इच्छा मनमा छ वा अघि गर्यौ के निम्ति त्यो गर्जना? स्वामी माहिष सोध्दछन् तिमी प्रति साह्रै भई मोहित। आफ्नो जे मनमा छ त्यो भन स्वयं आफ्नो चिताए हित। सारा देवहरू जितेर रणमा अन्तै लगारिदिए। अहिले स्वर्ग जितेर इन्द्र पदमा आफू सुशोभित भए। सक्दैनन् तिनीलाई मार्न जबती श्री विष्णु ब्रह्मा शिव। अर्को को छ समर्थ वीर भवमा आफै बताऊ अब। ब्रह्माको वरले अजेय उनी छन् त्रैलोक्य थरकाउने। अहिले देख्दिन कोही पनि वरिपरि उनलाई निहुराउने। तिम्रो रूप र शौर्यको जब सुने उनले जसै वर्णन। खोज्दैछन् तिमीलाई भेट्न बहुतै आसक्त पारे मन। बन्नन् माहिष रूप धारण गरी तिम्रो नगिचै जब। इच्छा पूर्ण हुनेछ जे छ मनमा एक एक तिम्रो सब। लैजान्छु तिमीले हिँडे मसँग नै ती वीरका पासमा।
डाक्ने मन छ भने म ल्याउँछु यही तिनलाई छन् आशमा। उल्टो बात सुनेर दुष्ट चरको बोलिन् जगत रक्षिणी। माता हुँ बुझ देवता सकलकी हुँ भक्त के रक्षिणी। पार्ने दानव वंश भस्म बुझिले लक्ष्मी स्वरूपा बनी। आए कि अहिले यहाँ महिषकै संहार गर्छु भनी। बोलिस नम्र भई क्षमा गरिदिए तेरो बच्यो जीवन। राँगोलाई सुनाउनु सब कुरा जे भन्छु त्यो गइकन। बाँच्ने आश भए गएकन बसोस् पापिष्ट पातालमा। मर्नै मन छ भने ससैनिक स्वयं आओस् छिटै युद्धमा। मारे थिए अघि दैत्य दानवहरू मैले कति हो कति। आए मार्न तलाई रूप लियो मर्छस् त हे दुर्मति। ब्रह्माको वरले म मर्दिन भनी ठान्दै नठानेस् अब। स्त्रीको वध्य हुँदा लिए स्वरूप यो मर्छन् सबै दानव। उल्टो बुद्धि लिएर बात ननिको बोल्छस् वृथामा किन? आओस् पीडित कामले बढी भए सङ्ग्राममा होमिन। भन्दैछु म तँलाई उत्तम कुरा राखी दया चेतमा। बाँच्ने आश भए अझै पनि बसोस् सानन्द पातालमा। शक्तिका अति तेजीलाई हित हुने अर्ती सुनेथ्यो जब। निकै नम्र भई फकाउँछु भनी बोल्दो भयो दानव। बोल्दैछौ तिमी स्त्री भई अबुझ झैँ उल्टो वृथामा किन? मान्दिनौ हितका कुरा यदि भने जाला वृथा जीवन। एक्लै छौ तिमी सुन्दरी महिष छन् योद्धा रिसाहा कडा। सेना छन् सँगमा अनेक थरीका लड्ने हुकुममा खडा। गुच्छा मालतीकी लुछेर गजले जस्तो गरी फ्याँक्दछ। त्यस्तै हो तिमीलाई ती महिषले मारेर के लाभ छ? हे सौम्य तिमीलाई बात ननिका बिज्ने कुनै भन्दिन। त्यो श्रृङ्गार विरुद्ध हुन्छ रसमा बाधा कुनै पार्दिन। मेरा साथ तिमी उहाँ पुगिदिने छन् आशमा माहिष। त्यागी मान गए प्रसन्न मनले उनकै अगाडि बस। सारा राज्य र सम्पत्ति सकल यो सुम्पी खुसी भइकन। गर्ने छन् सुख भोग स्वर्ग पुरेको उद्यानमा नन्दन। सुन्दा गर्जन घोर ते महिषले तत्काल खोजी गरे। इच्छा लाग्छ भने तिमी महिषकी रानी प्रिया हौ अरे। बारम्बार प्रणाम गर्छु पदमा निहुरेर बिन्ती गरे। मेरो बात तिमी बुझेर हितको स्वीकार हे सुन्दरी। त्यसका बात सुनिसकेर जननी केही क्रोधले गर्जिन्। गर्दैछस् बकवाद रे खल भनी हप्काई बोल्दी भइन्। राँगोको अहिले गरिस घरि घरि जुन शक्तिको वर्णन। मार्ने छु रणमा अवश्य म स्वयं त्यो घाँस खाने कन।
देउताको स्तुतिले मनुष्य तनयो मैले गरे धारण। दुखी देखि ती देवता प्रण गरे त्यो स्वर्ग फर्काउन। इच्छा छैन मलाई मार्न खल हो पाताल जाओ सब। मर्छौ निश्चय युद्धमा अघि सरे बाँच्दैन कोही दानव। खस्रो बात सुनेर दूत मनमा केही मुरमुरियो तर यसमा जे छ उचित गरून् महिष नै भन्दै फिर्यो आखिर। जो जो बात भए उहाँ सकल त्यो बन्दो भयो सादर। एक्लै छे तर त्यो रहिछ बुझियो निर्भीक औदो छर। राजन साम र दामको विनयले बिन्ती गरेको सुनि बोली जाल रचेर शीघ्र रिसले आफैमा पाई बने। भन्ती दिन्छु बलि म त्यो समरमा काटेर भैँसी अब जाउन् नत्र लिएर जीवन सबै पातालमा दानव। त्यसको बात सुनेर क्रोध मनमा बढ्दै गएथ्यो तर आज्ञा मार्नु भनी थिएन म फेरि त्यही हेतुले आखिर। जे गर्ने अब गर्नुहोस् हजुर नै राम्रो विचारिकन। लड्नु उत्तम हो कि भाग्नु अहिले राम्रो छ के जान्दिन। त्यस्तो उत्तर शक्तिको महिषले सारा सुनेथ्यो जब। मन्त्री डाकी भन्यो सभा बीच बसी के गर्नु पर्ला अब। यस्तो प्रश्न सुने जसै महिषको मन्त्रीहरूले अनि सम्झाए रणनीतिको रहितको कर्तव्य यही हो भनी। राम्रो हो प्रिय बात बोल्नु हितको भन्छन् सबै सजना। बोल्दैनन् तर ते कुनै शुभ हुने चोखो बनी दुर्जन। हुन्छन् सत्य सदैव तर्कहितका तिनलाई को मान्दछन्। केही सत्य कुरा चल्यो यदि भने एक एक ती भाग्दछन्। बोल्थे सत्य कुरा उहाँ हित हुने बाठा र जान्ने तर गर्जे थियो विरूपाक्ष नै अघि सरी जान्ने बनी आखिर। एक्लै त्यो अभिमान पूर्वक कुरा बोल्छे भने मानिनी। हामीले किन निउरने पुरुष भई सानो र लाछी बनी। मिथ्या बोल्नु र धाक लाउनु बढी देखाइदो साहस। बोल्छन् स्त्रीहरूले अनेक घरमा निकै बनी कर्कश। पुरा स्वर्ग जितेर सम्पत्ति लियौँ सङ्ग्राम गर्दै जब। त्यसका साथ बनेर दिन कसरी हो निउरने लौ अब। आज्ञा पाऊ हजुरको म अहिले पुग्नेछु एक्लै पनि। केही लाभ हुँदैन व्यर्थ यसरी चिन्तित र दुखी बनी। बाँध्ने पाऊ हुकुम म त्यसको नछिटै बाँधी यहीँ ल्याउला। त्यो मान्दिन भने म शस्त्र बलले मारी छिटै आउला। चिन्ता गर्नु वृथा छ यो विषयमा एक्ली छ त्यो मानिनी। बस्ली पाउ मली यही महलमा आएर दासी बनी। धेरै गर्व गरी निकै अरू कुरा बोल्यो विरूपाक्षले।
बोल्यो दुर्धर वीर त्यो बखतमा अत्यन्त उत्साहले। हे राजन विरूपाक्षले जति कुरा बिन्ती गर्यो सत्य हुन्। नारीका वशमा हुनु सुजनले मर्नु निको ठान्दछन्। त्यसको बात सुनेर स्पष्ट हुन गो त्यो रहेछ कामातुर। गर्जन्छे वशमा तुल्याउँछु भनी केही नमानी डर। माया रूप बनेकी स्त्री छ अथवा हो देवताको छल। शक्ति आउन त्यो कहाँ न त यहाँ नारी बनी चञ्चल। हो सङ्केत र हाउ भाउ सबै बाङ्गा कुरा हुन् सब। नारीको कि त हो बठ्याई गहिरो श्रृङ्गारको गौरव। बाणी त्यो रस रङ्ग भाव जति हो कामी सबै बुझ्दछन्। यस्ता छेड अनेक कामिनीहरू मौका परे हान्दछन्। तिति खाछ र हान्दछु मरणमा जुन स्त्रीहरू भन्दछन्। कामी व्यक्तिहरू कटाक्ष सरह हो राम्रो गरी बुझ्दछन्। पार्छन् मोहित श्रेष्ठ मानिस पनि त्यही अस्त्रले कामिनी। नारीका जति छन् बठ्याई सहजै जान्दैन कोही पनि। आए कोही म ढलाउँछु समरमा जो कामिनी भन्दछन्। शय्या माथि गिराउने रति विषय सङ्केत ती गर्दछन्। त्यसका बात समस्त काम रसमा छन् ती डुबेका सब। हुन् सङ्केत भनेर मान्नु सुखका मान्छे कि त्यसले अब। ढाँटी वा छलले फकाई बसमा त्यो आउँछे मानिनी। सुम्पन्छु म हजुरका चरणमा ल्याएर त्यो कामिनी। सारा कुरा सुनि गरे मनमा विचार, त्यो ताम्र भन्छ अनि हे महिषेन्द्र वीर। जो सत्यवाहित कुरा अहिले म भन्छु, मानी नमानी गरजे खुसीले सहन्छु। नारी बिछट्ट चतुरी र विलक्षणा छ, जित्ने गएर अब त्यस कनवीरको छ। एक्ली छ त्यो सकललाई म जित्छु भन्छे, जो जान्छ ल्याउन तुरुन्त धपाइदिन्छे। बाहु अठारहरूमा सब शस्त्र धर्छे, गर्जेर नै सकल दर्प उदारी लिन्छे। देख्यौ कहीँ नसुनियो अघि यस्ती नारी, ठान्छु म दैव गति यो विपरीत भारी। स्वप्न अनेक थरीका निशीमा म देख्छु, लाग्दैछ त्रास मनमा म दुखी रहन्छु। नारी म देख्दछु रुने दिनहुँ कराई, पर्ला के कष्ट भनी झन् मनमा डराई। उल्टो दैव गति म देख्छु निशीमा रुन्छन् ती पक्षीहरू, दिन्छे हाँक हजुरलाई भवमा कोही छैन त्यस्तो अरू। गन्धर्वी न त आसुरी कि यही नै आपत्ति के रूप हो। माया हो सुरको कि हो कपट यो उल्टो कुनै खेल हो। गर्नै पर्दछ युद्ध बन्नु कसरी भाग्ने तथा कहाँ तर।
पुरा स्वर्ग जित्यौं लडेर रणमा भागे डरी आखिर। हानि लाभ र मर्नु बाँच्नु जनको कीर्ति अकीर्ति हुनु। दैवाधीन छ भन्दछन् जन अनि के हेतु चिन्तित हुनु। यस्ता तर्क वितर्क त्यो महिषले धेरै सुनेथ्यो जब। बोल्यो ताम्र त जास सैनिक छिटै शङ्का नमानी अब। मान्ने दण्ड र साम भेद अथवा जो भेदका नीति छन् तिनका साथ लडाईँ गर्न बढिया को भन्छ वा मान्दछन्। सोही कारणले अनेक रीतले उसलाई सम्झाउनु। मेरो शक्ति प्रताप जे जति छ त्यो सारा भनी ल्याउनु। आई लड्न भनी यहाँ कि अरू नै आए कि त्यही कामले। गर्जन्छे किन त्यो कठोर स्वरले को डर्छ त्यो शब्दले। उसको भाव सबै बुझेर मनको राम्रो नराम्रो स्थिति ल्याए झट्ट यहाँ विलम्ब नगरी चाँडै सकेको जति। पाए थियो जब यो हुकुम महिषको सेना तयारी गरे। निस्क्यो ताम्र म लड्दछु अब भनी सेखी गरी बेसरी। बाटोमा ननिका अनेक थरीका उत्पात देख्यो तर शक्ति सम्मुखमा गएर उभियो सम्पूर्ण फाली डर। पाए दर्शन झस्कियो मनमा नै त्यो रूप देख्यो जब। शक्ति औ बलहीन then हुनगो तत्काल त्यो दानव। ती 18 भुजा र शस्त्र सबमा पुरा थिए टल्कने। देख्यो वाहन सिंहलाई नगिचै गर्जेर सातो लिने। बोल्यो नम्र भई मिठो स्वर गरी आफू हितैषी बने। हे साध्वी महिषेन्द्रलाई खुसीले स्वामी तुलाऊ अनि। गर्ने छौ सुख भोग स्वर्गपुरीकी विख्यात रानी बनी। मौका उत्तम जान फेरि सहसा पाइन खोजे पनि। व्यर्थैमा किन फाल्नु दुर्लभ छ यो देह यो यौवन। जसले यौवन रूप फ्याँक्दछ वृथा त्यो दुष्ट हो दुर्जन। यी तीखा सब अस्त्र शस्त्र करमा गर्छौ वृथा धारण। तिम्रा कोमल बाहुमा अति कडा शोभा दिँदैनन् सुन। छन् बाङ्गा जब आँखी भौ धनुष झैँ के काम अर्को धनु। तिम्रा नेत्र कटाक्ष नै छ सरको हो व्यर्थ ठोक्रो लिनु। जान्ने मानिस दुःखको घर भनी जान्नन् वृथा युद्धमा। दुख्ला निश्चय फुलको शरीर यो लाग्यो भने अङ्गमा। मानिल्यौ जति बात भन्छु हितको राम्रो बुझी सुन्दरी। सक्ने छौ तिमी बस्न राज महिषी उनकी बनी राम्ररी। तिम्रो पूर्ण स्वयं मनोरथ सबै गर्नन् सदा माहिष। डुल्दा नन्दन बागमा उनीसँगै जानेछ बढ्दै यस। त्यो ठुलो सुख भोग्नको मन भए भन्छु म जे त्यही गर। मान्दिनौ हितका कुरा यदि भने तानेर लान्छु घर। धेरै नै खलको बढाई यसरी गर्दै गयो वर्णन।
त्यसका मूर्ख कुरा सुनेर जननी थालिन् निकै गर्जन। हो त्यो माहिष दुष्ट घाँस घिचुवा पापिष्ट हो दुर्जन। नाच्ने छन् सुर हर्षले जब छिटै त्यसको लिँदा जीवन। छाडी स्वर्ग समस्त पृथ्वीसँगमा सारा लिई बान्धव। त्यो पाताल गई बसोस् न त वृथा मर्नन् सबै दानव। गर्जिन बात सुनाए भूमि र दिशा थर्काई कात्यायनी। ब्रह्माण्डै पनि फुट्छ झैँ हुन गयो तत्काल शङ्ख ध्वनि। भूमि कम्प भएर पर्वत ठुला हल्ले फुटे थे कति। भागे दानव पत्नी गर्भ तुहियो उसको भयो दुर्गति। त्यस्तो शब्द सुनेर त्यसक नभयो मार्छिन् अवश्यै अब। भाग्यो ताम्र डराए सैनिक पनि दौडे पछाडि सब। राजा माहिषका पुगेर नगिचै तत्काल न्युरिकन। काम्दै थरथर जे भयो सब कुरा गर्दै गयो वर्णन। सेना दानवका वरिपरि त्यहाँ जो जो थिए ती सब। आयो मृत्यु भनेर उग्र स्वरले बैरा भए दानव। हाहाकार गरेर जीवन लिई भागे डराई कते। चिन्ता माइसको बढ्यो मन मनै त्यसको हरायो मती। देवी वाहन सिंहले पनि गर्यो चर्को गरी गर्जन। सारा दानवले बुझे अब छिटै जाने भयो जीवन। देखे थियो उस ताम्रको महिषले सातो उडेको जब। साह्रै खिन्न मलिन दिन हुन गो अत्यन्त त्यो दानव। देखे माहिषलाई खिन्न सहसा उद्विग्न धेरै अनि। सम्झाए बसी बास्कलादि सबले स्वामी भयो के भनी। राजन व्यर्थ म ठान्छु यो विषयमा चिन्ता गरेको किन। चिन्ताले सब कार्य बिग्रन गई नासिन्छ भन्छन् जन। त्याग्छन् जीवन सुरले समरमा देखाई शक्ति बल। भाग्छन् कातर युद्धबाट डरले बाँच्छु भनी केवल। हाम्रो हार हुनेछ यो समरमा जाने बुझे तापनि। लड्नै पर्दछ शक्ति पुग्दछ जति कर्तव्य आफ्नो भनी। लड्ने छौँ रणभूमिमा मिली सबै देखाई आफ्नो बल। मार्ने छौँ सब बैरीलाई रणमा पर्ला ठुलो खलबल। यस्तो बास्कलको कुरा सुनिसकी बोल्यो उठी दुर्धर। मार्ने छु म गई स्वयं समरमा मान्दिन केही डर। उसका सज्जित शस्त्रले सकल छन् 18 बाहु भनी। मैले मान्दिन केही पनि डर रति जाली कहाँ डङ्किनी। चुल्ठो पक्री घिसार्दछु के बलले तानी यहाँ ल्याउँछु। आज्ञा हुन्छ भने उही समरमा मारी छिटै फिर्दछु। फोस्रो धाक रवा फलाउनु वृथा ठान्छु म यो मान्दिन। मौका प्राप्त भयो भने मरणमै घिच्याउँछु छाड्दिन। जसको कार्य कहिन्छ उत्तम तथा सम्मानको लायक।
भन्छन् त्यसकन विज्ञले समयमा हो योग्य त्यही सेवक। त्यसको तर्क सबै सुनि महिषले तत्काल आज्ञा दियो, देखाओ रणमा प्रताप बलको आफ्नो ठुलो शक्तिको। योद्धा बास्कल वीर दुर्मुख दुवै सेनाली साथमा, नाना वाद्य बजाई शस्त्र लिई पुग्दा भए युद्धमा। शक्तिका नगिचै गएर सबले पहिले गरी गर्जन, स्वामी माइसलाई मान्न खलती भन्थे सुनाए गुण। तिनको धाक सुनि रवा फखलको देखिन् जसै शक्तिले, पहिले हाँक दिएर गर्जन गरिन् थर्काउने शब्दले। जाने छौ यमराजका नगरमा पापी छिटै नै अब, तिम्रो काल भयो उपस्थित भनी जानी लिए दानव। शक्तिले बहुतै रिसाई त्यसरी हेला गरेको सुनि, थाले गर्न प्रहार शस्त्र सबले दुर्वाच्य बोल्थे तिनी। काटिन् ती खलका प्रहार नभमै आफ्ना तिखा बाणले, ताके ती खललाई तीक्ष्ण शरले हान्दी भइन् बेगले। छाड्थे ती जति अस्त्र शस्त्र रणमा देवी छिटै काट्दथे, काट्थे दानवले पनि शरहरू जो देवीले छाड्दथे। काटिन् छत्र ध्वजा ठुला रथ धनु कात्यायनीले जब, हाहाकार गरेर एक स्वरले जम्टेर आए सब। लागे हान्न गदा लिएर बलियो ताकेर ती दैत्यले, टोक्रा पारी गदा तुरुन्त नभमै गर्जिन ठुलो शब्दले। छातीमा बलियो त्रिशूल रिसले गाडिन मर्यो बास्कल, निकै सैन्य मरे चल्यो थरी थरी सङ्ग्राममा खलबल। योद्धा दुर्मुखलाई हानि पहिले आफ्ना तिखा बाणले, रोपिन तीक्ष्ण त्रिशूल झट्ट मुटुमा मोर्यो त्यही चोटले। भागे सैन्य अनेक जीवन लिई त्यही कति मारिए, ब्वासा गिद्ध र काग स्याल सबले खाएर त्यो हर्षिए। देउता सिद्ध मुनीश्वरादि नवमै गन्धर्व विद्याधर, लावा पुष्प गरेर वर्षण उही नाच्दै थिए किन्नर। योद्धा बास्कल दुष्ट दुर्धर मरे सेना निकै युद्धमा, त्यो समाचार सुनेर माहिष पर्यो निकै ठुलो तापमा। कसले जान्दछ कालको गति कहाँ कुन चाल त्यो चल्दछ, नारीबाट मरे दुवै वीर भनी विश्वासको मान्दछ। चिन्ताग्रस्त दुखी र खिन्न मनको निकै भयो माहिष, बिन्ती सादर चक्षुराख्य वीरले गर्दै तुल्यायो खुस। चिन्तामा म हजुरलाई यसरी देख्छु डुबेको जब, ठुलो दुःख मलाई लाग्दछ स्वयं जान्छु म लड्छु अब। नारी एक्ली छ मार्न त्यसकन कुनै पर्दैन बाधा पनि, आज्ञा पाऊ हजुरको मैले हे वीर लौजा भने। त्यसको बात सुनेर सैनिक निकै छानी पठाइदियो, साथी आफ्नो र पृष्ठ रक्षक भनी त्यो ताम्रलाई लियो। गर्दै गर्जन बेसरी सब दिशा थर्काउँदै जङ्गल पहुँचे थियो जब चिच्छुराख्य रणमा पार्दै ठुलो खलबल। त्यही बेला धनुको भयो अति तिखो टङ्कार शङ्ख ध्वनि। बैरा झैँ सब दुष्ट दानव बने त्यो शब्द चर्को सुनि। लागे भाग्न अनेक दानव डरी मार्छे भनी शक्तिले। फर्कायो अनि चक्षुराख्य वीरले सेना सबै बेगले। देवीलाई भन्यो कठोर ध्वनिले खोज्छेस् कि थर्काउन, योद्धा वीर महु डराउँछु त्यसै देखेर नारी किन। मान्छन् स्त्री वध पाप दोष पनि हो जान्ने र शास्त्रादिले। वार्ता उत्सुक छैन लड्न रणमा जान्नु त्यही हेतुले। स्त्रीको युद्ध त हाउ भाउ नखरा गर्छन् कटाक्षै पनि। गर्छन् को तिमी झैँ लिएर करमा शस्त्रास्त्र हे भामिनी। हान्नु पुष्प तुल्याई बाण तनमा पाउन्न शोभा जब। तीखा धार हुने यी शस्त्रहरू झन् के हान्नु मैले अब। लाग्दा कोमल पुष्पले पनि निकै दुख्ला कि झैँ लाग्दछ। तिम्रा साथ लडाइँ गर्नु कसरी यसको ठुलो दुःख छ। त्यागे दर्प सहर्ष ते महिषकी सानन्द रानी बन। गर्ने छौ सुख भोग दुर्लभ सदा त्यो बागमा नन्दन। त्यस्ता दानवका कुरा सुनि जसै केही क्रोध आयो अनि बोलिन् के यमराजको नगरमा जान्छ छिटै हे खुनी। बाँच्ने आश भए छिटै खुरुखुरु पाताल जाओ अब। पाए स्वर्गपुरी बसुन् सुर सबै भोग्दै ठुलो वैभव। यस्तो उत्तरले तुरुन्त बलले गर्जेर ती दानव लागे गर्न प्रहार आयुधहरू जम्मा भई ती सब। तिनका शस्त्रहरू बनाई टुकुरा लाग्नै नपाइकन। मारी दानव सैन्य ते सुरु गरिन् कात्यायनी गर्जन। मारिन् चक्षुरलाई तीक्ष्ण शरले मूर्छा परी पल्टियो। निकै बेर चल्यो लडाइँ र त्यहाँ चौतर्फ हाहा पर्यो। आयो ताम्र रिसाई मार्दछु भनी सामु जसै शक्तिको। वर्षायो सब श्रेष्ठ आयुधहरू जो जो थियो वीरको। वर्षाइन् शर शक्तिले पनि निकै त्यसलाई मार्छु भनी। मूर्छाबाट उठेर चक्षुर पुग्यो प्रत्यक्ष आगो बनी। लागे लड्न दुवै मिलेर रणमा श्रीदेवीका साथमा। छाड्थे शूल गदा र पास सरती लाग्ने गरी गाथमा। देवीले सब दैत्य सैन्य रणमा पार्दै गइन् सो तर। हाहाकार परी बचे जति हिँडे लागेर मर्ने डर। भागे भाग्न सके जति अरू थिए जो युद्धमा घायल। हात्तीले हयले थिचेर रथले सारा मरेथे खल। हेर्थे अद्भुत युद्ध देवगणले देवी तथा ताम्रको।
छाड्यो एक गदा रिसाई शिरमा लाग्यो गई सिंहको। आफ्नो वाहन सिंहलाई खलले हान्यो भनी बेगले। छुट्याइन् शिर ताम्रको जननीले तत्काल तरवारले। उफ्रे थियो शिर भूमिमा वरिपरि नाचेर त्यो ताम्रको। जय जयकार गरे समस्त सुरले वर्षा गरी पुष्पको। पहिले ताम्र मरेर चेच्यो र ढल्यो मुर्दा बनी युद्धमा। धेरै सैन्य मरे पुगे महिषका बाँचे जति सामुमा। सेना धेर मरे दुवै वीर ढले समाचार पायो जब। निकै खिन्न भई भन्यो महिषले आफ्नो इरादा तब। साथै सैन्यले ए बिडाल पहिले जाओस् अगाडि अनि अर्को त्यो असिलोम सैनिकले लागोस् पछि त्यो पनि। आज्ञा त्यो महिषेन्द्रको जब सुन्यो उत्साहका साथमा। गर्जे त्यो असिलोम जान्छु म भनी त्यो घोर सङ्ग्राममा। धेरै सैन्यले पुगे जब दुवै ती युद्धका खातिर। पहिलेको सुनि त्यो स्थिति मन मनै मान्दै थिए ती डर। देखे अद्भुत सिंहमाथि रवि झैँ त्यो झल्कने झलझल। पाए दर्शन देवीको अति सफा त्यो रूपको उज्जवल। बाणी नम्र गरी निकै अदबले बोले रही केही पर। गर्दा बात उहाँ ती वीर दुईले मानिरहेथे डर। हे देवी मनमा नमानी भएकै जे सत्य हो सो भन। मार्यौ दैत्य बिना कसुर रणमा यस्तो गरे के किन? गर्छौ सन्धि बरु छ हेतु अरू के सारा बताऊ अनि। जे मागे पनि दिन्छु सक्दछु पनि आफ्नो प्रतिज्ञा भनी। साह्रै कोमल अङ्ग के शशिमुखी ब्रह्माण्ड के सुन्दरे। यस्तो दुस्थितिमा परे सुख कहीँ पाइन्न कोही घरे। धेरै कष्ट छ यो दमा दुःख वृथा भोग्दै तिमी छौ किन? मैले बुझ्न सकिन कारण बरु भद्रे मलाई भन। आत्मज्ञान अनन्त दिव्य सुख हो गाह्रो छ त्यो पाउनु। संसारी सुख हो अनित्य सजिलो त्यो पर्छ भेटाउनु। भोग्नु उत्तम हो अनित्य सुख यही देखिन्छ जुन भौतिक। जानी जानी लडाईँमा हुमिनु नै अज्ञान हो घातक। आफ्नो यौवन फाल्नु व्यर्थ किन यो स्वामीले साथमा। डुल्नु नन्दन बागमा दिन दिनै सन्तुष्ट भई स्वर्गमा। आफ्नो जे मनमा चलौ अब तिमी चाँडो मलाई भन। गर्ने छु म प्रयत्न शक्ति छ जति इच्छा पुर्याइदिन। आफ्नो कार्य सहाय त्यो हित हुने शिक्षा दिएको सुनि। सारा बात बुझाउँछु अब भनी बोलिन्ती कात्यायनी। भूमिमा जति दुष्ट दानव तथा छन् भार रूपी खल। तिनको नाश गरेर भूमि कनै पार्छु छिटै उज्जवल। आए कि म यहाँ यी दुष्ट जतिको संहार गर्नाकन।
रक्षा सज्जनको हुनेछ भवमा मर्नन् सबै दुर्जन। इच्छा छैन अनित्य भोग सुखको हुन् निर्विकारी तर। रक्षा सज्जनको मुनि र ऋषिको गर्छु भए तत्पर। पापी भूप अनेक यो पृथ्वीमा गर्छन् अनीति जब। तिनको नै वध गर्न भिन्न रूपमा अवतार लिन्छु तब। अन्यायी अति दुष्ट त्यो महिषको उत्पात बढ्दै गयो। खेदी देव समस्त स्वर्गभरिको ऐश्वर्य खोसेलियो। त्यसको रोकी प्रभाव मार्दछु भनी अहिले लिए रूपयो। त्यसको मृत्यु हुनेछ निश्चय यही सङ्ग्राममा मर्छ त्यो। भैँसीको सुतलाई झट्ट रणमा डाकेर ल्याओ बरु। त्यसको मृत्यु भएर निश्चय सुखी होलान् ती देउताहरू। शक्तिका सुनि अर्तिवाहित कुरा केही बेर चिन्तित भए। राम्रो अर्ती दिइन् भनेर दुईले मनमा विचारे लिए। मान्दैनन् हितका कुनै पनि कुरा भन्छौँ सधैँ तापनि। बुझ्दैनन् किन ती छिटै यमपुरी जानु छ मैले भनी। धेरै वीरहरू मरे समरमा मर्नन् अझै ती कति। थप्दैछन् अझ वीर लौ मर भनी सप्रन्न उल्टो मते। हामीले हितकै भने पनि कुरा झन्झोकिनन् भूपति। त्यागे देह बरु यही समरमा मिल्नेछ राम्रो गति। यस्ता कुरा ती दुईले पहिले गरेर ती युद्धमा अघि सरे पी मध्य धेर। लागे तिखा सर चलाउन खुब तानी काटिदिइन् जननीले सर केही नमानी। हाने गदा जब उठाई ऊ सिंहलाई झम्ट्यो रिसाइकन झैट ती दैत्यलाई। भागेर केही पर गरे सरको प्रहार पारिन् सबै विफल आयुध बार बार। सातवटा सरले रिसाई खलले हानेर गर्ज्यो अनि छाडिन् बाण तिखा तिखा दश छिटै कात्यायनीले पनि। त्यसको चोट कडा परेर सहसा सङ्ग्राममा त्यो मर्यो। अर्को जो असिलोमा मित्र उसको गर्जी अगाडि सर्यो। मार्नेछौ तिमीले अवश्य रणमा यो राम्ररी जान्दछु। भाग्नु कायर झैँ वृथा छ रणमा मर्नु निको मान्दछु। मर्छन् दैत्य अनीतिको पथ लिने हो सत्य यो देख्दछु। मैले भाग्नु वृथा छ मार जननी सङ्ग्राममा मर्दछु। तिनलाई गई भन्नु केही त कुरा उन्मत्त छन् ते अते। मारिन्छन् रणमा छिटै ती बुझियो सप्रन्न कहिले मते। सोही कारणले म त्याग्दछु छिटै यो देह सङ्ग्राममा। हान्यो बात यति गरेर सरले ती देवीको अङ्गमा। त्यसका बाण सबै गराई टुकुरा गर्जिन् निकै ईश्वरे। पारिन् जर्जर अङ्ग पाँच सरले हानेर सोही घरे। रातो पुष्प पलासको रुखभरि देखा परे झैँ गरे।
शोभा दानवको भयो रगतको धारो बगी बेसरे। शक्तिलाई गदा र पास सरले हान्यो रिसाए अनि फोर्यो खप्पर सिंहको पनि उही त्यो अग्नि शर्मा बने। कोत्रो सिंह रिसाई तीक्ष्ण नङले सर्वाङ्गमा बेसरे। शक्तिले अनि खड्गले शिर उही काटिन ढल्यो त्यो मरे। बाँचेका जति दैत्य सैनिक थिए तिनलाई त्यो सिंहले पार्यो सोतर जो बचे खल अरू भागे निकै बेगले। कामदै दुस्थिति युद्धको सकलले सारा सुनाए जब चिच्यायो रथ ल्याऊ सारथी छिटै लड्छु गइलौ अब। जोतेका गधा सय जति ठुलो ल्यायो रथै त्यो जब। आफ्नो सारथीले बस्यो महिष त्यो सन्तोष मानी तब। कालो सिंह गजुर पुच्छर हुने त्यो रूप देखिन् भने मान्ने छन् तिनी दुःख बन्दछु बरु देउता सरी देखिने। देखेर रूप ते देव्यति मोहिने छिन् स्वामी मलाई बुझी बेसभरि लिने छिन्। यस्तो विचार मनमा गुनी केही बेर हर्षित भयो तन मनुष्य शरीर धरेर। पहिरेर वस्त्र गहना जब ठाँटी आयो श्री शुक्रलाई पढ मङ्गल यो सुनायो। पंक्ति मिलाई सब सैनिकको सजायो आनन्द मङ्गल पढी रणतर्फ धायो। देखेर उग्र महिषासुर दुष्टलाई हाँसिन् मुसुक्क जननी बहुतै रमाई। आयो स्वयं महिष मर्न भनेर यहाँ मार्नेछु मर्दछ छिटै अब भाग्छ कहाँ। पाई दर्शन देवीको मनमा नै मोहित भयो दुर्जन। वाणी नम्र गरी भन्यो विनयले मैले भनेको सुन। जीवात्मा जति छन् सबै पृथ्वीमा भाले र पोथी हुने बाटो ती सब खोज्दछन् सुख दिने आनन्द भेटाइने। त्यो आनन्द समान रूप भएका नै भोग्दछन् दम्पति। ठुलो छु कुलशील मान सबमा आफ्नो गराउ पति। छन् मेरै वशमा सुरासुर सहित एक एक नारी नर। जानी उत्तम सुरवीर सबमा चाँडो मलाई वर। मेरी पत्नी बन्यौ भने शशिमुखी त्रैलोक्यको वैभव भोग्ने छौ तिमीले प्रसन्न मनले इच्छा छ जे त्यो सब। इच्छा माफिक रूप फेर्न सजिलै सक्छु म हे सुन्दरी। भोग्दैछु अहिले त्रिलोकभरिको ऐश्वर्य नाना थरी। तिम्रो सेवक भई रुजु रही स्वयं गर्नेछु सेवा पनि। मिल्नेछु सब देवतासित पनि आफ्ना हितैषी भनी। जे गर्दा तिमीलाई मिल्छ सुख त्यही मान्छु सधैँ सादर। इच्छा जे मनमा विचार छ शुभे विस्तार सारा गर। तिम्रो रूप छटा अलौकिक यहाँ देखेर हे सुन्दरी, मेरो चित्त असाध्य चञ्चल भयो त्यो कामले यो गरी। जन्मैदेखि कुनै सुरासुर कनै न्युरेन मेरो शिर, सोही माथ झुकाउँछु म पदमा तिम्रा दुवै सुन्दर।
मेरो जो छ सबै पराक्रमहरू ती देवता जान्दछन्। पृथ्वीमा अहिले लुकेर डरती मेरो सदा मान्दछन्। त्यस्तो हुँ तर दास बन्छु अहिले तिम्रो त्यसै कारण। इच्छा पूर्ण गराऊ हेर मुखमा मेरो दयालु मन। धेरै यै रीतका प्रलाप खलको कात्यायनीले सुनि। त्यागी क्रोध कुरा भनिन् हित हुने सम्झाउ केही भनी। मेरा मालिक सर्वशक्तिमयति साक्षात् परब्रह्म हुन्। ब्रह्मा विष्णु महेश आदि जति छन् मेरै यथारूप हुन्। मान्छन् जसकन सत्य हुन् पुरुष जो प्रत्यक्ष देखिन्न र। मान्दैनन् सबले अनादि छ भनी चैतन्य हो ईश्वर। विश्वात्मा छ मलाई देख्छ उसकै चैतन्यताले गरी। चल्छु चुम्बकको नगिच रहने त्यो लौह टोक्रा सरी। इच्छा हुन्न मलाई भोगतिरको छु नित्य आनन्दमा। बोल्छस् बात वृथा अनादर गरी अहिले त यो व्यर्थमा। देउताका सँगको विरोध जति हो त्यसलाई बिर्सिकन त्यो पाताल गएर बस्नु खुसीले आफ्नो लिए जीवन। मर्ने नै मनमा छ निश्चय भने लौ आऊ सङ्ग्राममा। देउताकै हितका निमित्त म यहाँ आए यही रूपमा। रोई देव सबै परे दुःखहरू मेरो गरे जो स्तुति। आए तुष्ट भए म मार्दछु त झैँ पापी छ जसको मति। देवीका सुनि बात झन् महिष त्यो व्यामोहमा गाडियो। शक्तिका नगिचै उभिकन अनि त्यो बात बोल्दै गयो। तिम्रो कोमल अङ्गमा सरहरू हानु तिखा के गरी। स्वामी मान मलाई भन्दछु अझै बिन्ती छ पाउ परी। साह्रै उत्तम रूप शील गुणकी खानी तिमी छौ अति। त्यसको यो विपरीतमा किन लियौ उल्टो नराम्रो मती। शिक्षा यो तिमीलाई कुन पुरुषले वैराग्यको नै दियो। झुक्क्यायो तिमीलाई काम सुखको आनन्द तानी लियो। छन् नारी भनको बिना पुरुषका सम्पूर्ण संसारमा। लक्ष्मी छन् हरिकी अलभ्य सुमुखी प्रख्यात त्रैलोक्यमा। इन्द्राणीसँग इन्द्र छन् खुसी भने छन् शम्भुकी पार्वती। जोडी छन् सबका समान भएका प्राणीहरू छन् जति। देउता दैत्य मनुष्य यक्ष अथवा गन्धर्व विद्याधर। गर्दैछन् सुख भोग लोकभरिमा जोडी मिली सुन्दर। निकै दुर्जय काम जित्नु जनले गाह्रो हुनाले गरी। बाधा के तिमीलाई काम सरले गर्दैन के सुन्दरी। देख्छु काम विकारहीन किन यी निर्लिप्त छन् कामिनी। देउताको छल हो गरे कि त टुना हो मात्र मेरो भनी। त्याग्यौ आज भने घमण्ड बलले हेला गरे बेसरी। भन्दैछु पछुताउले तिमी पनि मन्दोदरी झैँ गरी। पाएको गतिलो पतिकन तजी छु काम जित्ने भनी। कल्पिथी पछि कामका सरतिखा लागेर भई दुखिनी। राखी तर्क अनेक व्यर्थ मनका बोल्दै गयो माहिष।
बोलिनन् जननी सुनि सब बुझे मिथ्या र दोष साहस। बोलिनन् जननी सुनि सब बुझे मिथ्या र दोष साहस।